Hello, good morning everyone. YouTube हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते छ। आज म रुचुङ गैरी गाउँबाट तपाईँलाई यो दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस्, यो दृश्यहरू कति सुन्दर छ। मकैबारी जम्मै मकै लगाएको छ, मकै मकै खोर्सानी बारी छ, सबै हरियाली भइरहेछ। गैरी गाउँ भन्छ, सबै गुरुङ गाउँहरू छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुनेछ। आज चाहिँ भने म पाइप यहाँबाट चाहिँ माथि नागी लाने हो, नागीसम्मको म तपाईँलाई भ्यू देखाउने छु। यता हेर्नुहुन्छ भने यो पनि दिपक दाजुको घर हो। यहाँबाट हेर्नुहोस्, मकैबारी पुरा छ, हरियाली पुरा छ, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई धेरै दिनको बादमा फेरि युट्युबमा आइरहेको छु, my back to YouTube channel. हेर्नुहोस् है, यहाँनिर तपाईँको गाईहरू पनि छ, यहाँनिर मुनि गाईहरू पनि छ, गोठ रहेछ गाईको। पानी पर्न आँटेको छ, पुरा ड्याम्मै ढुस्से लागिरहेको छ। पाइप चाहिँ यही हो, अघि एक टिप पुऱ्याएर चाहिँ अब सेकेन्ड टिपमा चाहिँ ब्लक गरेको हेर्न सक्नुहुन्छ। एकजना चाहिँ चौतारामा बिसाइरहेको रहेछ, केटाहरूले लोड गर्दैछ, लोड हुँदैछ गाडीमा। अरू केटाहरू कहाँ गयो फेरि?
अरू केटाहरू अर्कै हो।
यो युट्युब हो, युट्युब। यो चाहिँ सरदार बाबुको घर हो, हेर्न सक्नुहुनेछ कति राम्रो सुन्दर दृश्य छ यहाँनिर। यहाँनिर चाहिँ खेतीहरू चाहिँ अलग्गै हुन्छ, आलु भयो, कोपी भयो, खोर्सानी भयो। यो चाहिँ नाम्ची हो। नाम्ची हुँदै हुँदै हामी माथि नागी पुग्छौँ। नाम्ची यहाँनिर हेर्न सक्नुहुनेछ। क्यामेरा हल्लिन्छ अलिअलि, हेरेर नछोड्नुहोस्, हेरिबस्नुहोस्। बाटो अलिक खराब रहेछ, रफ रोड, रफ रोड जानुपर्छ। सक्नुहुनेछ बाटो कस्तो खतरा छ, बिस्तारो करेन्टमा हिँड्नुपर्छ। अब भने कार्पेटिङ आयो। रफ रोडमा किन नदेखा भने ज्यादै हल्लिन्छ, मलाई पनि असुविधा हुन्छ। एउटा हातले गाडी चलाउनु पर्छ, त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई कार्पेटिङमा निस्किएपछि मात्रै गर्छु भनेर चाहिँ गरेको। यो चाहिँ नागी हो। यहाँ चाहिँ पुरा पानी छ।
छ, कम्ती छ पहिला जस्तो हुँदैन। पहिला त खोला बग्थ्यो।
फेरि यो नागीबाट अर्को नागी जानेछौँ, रफ रोड हेर्दै गर्नुहोस् दृश्य। लगाइराख्नु रहेछ। नागीको बाटो सुन्दर छ। नागी पुग्दै गर्नु नागीको टावर हो। हेर्नुहोस् बाटो उकालो रफ बाटो छ, बिस्तारो जानुपर्छ, चिप्लो बाटो छ, रातो माटो चिप्लो बाटो, लड्दै पड्दै माथि पुग्नुपर्छ। स्प्रिङ चाहिँ पुरै हल्लिँदैछ। डाँडा काँडामा झार्दैछु म माथि माथि पनि। हेर्नुहोस् यहाँनिर अवस्था त्यहाँनिर छ, ग्रिन हाउस रहेछ। यो बाटो चाहिँ रातो माटोले गर्दा कम्ती चिप्लिँदैन हौ। प्लेस यहाँनिर हो झार्नुपर्ने चाहिँ चर्च रहेछ। यो के चर्च हो नि, चर्चको नाम पनि रहेनछ।
चर्चको नाम चाहिँ सुरेन कम्पनी।
नागी हो। यसको चाहिँ आर्म्स हेरिहाल, आर्म्स बडीहरू खतरा आउँछ पञ्चायत बाउ।
15वटा 15को
बाई बाई, आजलाई यति नै एपिसोड, अर्को एपिसोडमा भेटौँला।
20को पाइप चाहिँ नि हुन्छ हो, 15 चाहिँ परेछ नि त्यहाँ।